आज हरिबोधिनी एकादशी देवचुली नगरपालिकाको यो धार्मिक सांस्कृतिक महत्त्व बोकेको पर्यटकीय गन्तव्य पनि बन्दै गइरहेको यो ठाउँमा हामी उभिरहेका छौँ। तपाईँ आजको यो दिनलाई थोरै उद्योग पर्यटनसँग जोडेर र यसको सांस्कृतिक महत्त्वलाई अझ कसरी अगाडि बढाउँदा कस्तो सन्देश जाला, तपाईँ के भन्नुहुन्छ?
नमस्कार, म कृष्णराज गैह्रे। धन्यवाद हाम्रो यो देवभूमि खबरलाई। आज हामी हिन्दूहरूको यो एउटा महान पर्वमध्ये हरिबोधिनी एकादशी र तुलसी पूजा भन्ने गरिन्छ। अहिले हामी देवचुली 1 यो नारायणी नदी किनारमा दिव्यधाम नजिकै यो भिड एकदमै जम्मा भएको देखिरहेका छौँ र हाम्रो हिन्दू परम्परा अनुसार फुल तार्ने काम भइरहेको छ। अब यो नारायणी नदीको भङ्गालो सानै भए पनि हात्तीबाट डुङ्गाबाट फुलको तरण तारिरहनु भएको छ र यो जो दिव्यधाम र हाम्रो देवचुली नगरपालिकाको वडा नम्बर 1 को यो नारायणी नदीको तटमा रहेको दिव्यधाम यहाँका स्थानीय बासिन्दाहरूको लागि मात्रै नभएर आसपासका चितवन र यता काउसरीभन्दा उता विनय त्रिवेणीसम्मका श्रद्धालुहरू आउनुभएको छ। यो अत्यन्तै खुसीको कुरा हो। यो आन्तरिक पर्यटनको लागि अत्यन्तै यो भविष्यमा धेरै ठुलो बन्ने सम्भावना छ। र म लास्टमा के भन्छु भन्दाखेरि यो कार्यक्रम गर्ने आयोजक टिम, यो दिव्यधामका सम्पूर्ण समिति र आयोजकहरूलाई धन्यवाद गर्दै सम्पूर्ण हिन्दू धर्ममा आबद्ध भएर आज यो महान पर्व मनाउन आउनुभएका सम्पूर्ण श्रद्धालुहरूलाई मेरो तर्फबाट ठुला एकादशी पनि भन्छौँ, यो हरिबोधनी एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हस्, नमस्कार, धन्यवाद।